सरकार बनेको 4 महिनामै बालेन सरकारले देशमा ठुलो काम गरेको छ र काम गरेर देखाएको छ। राजपाको सरकार बनेको मात्र 4 महिना भएको छ र बालेन शाह नेतृत्वको सरकारले यो 4 महिना अवधिमा देशलाई भलाइ हुने र जनतालाई हित हुने ठुलो काम बालेन सरकारले गरेको छ। काङ्ग्रेस एमाले 35 वर्षसम्म गर्न नसकेको काम बालेन सरकारले 4 महिनाकै अवधिमा त्यो कामहरू सुरु गरेका छन् र देश विकास गर्नुको निम्ति उनले काम अगाडि बढाइसकेका छन्। काङ्ग्रेस एमाले 35-37 वर्ष नेपालमा राज्य गर्यो, तर त्यतिखेरको समय अवधिमा र 35 वर्षको समय अवधिमा काङ्ग्रेस एमाले नेपालमा केही पनि परिवर्तन गर्न सकेनन् र नेपाललाई विकसित मुलुक बनाउन सकेनन्। तर राजपाको सरकार बनेको र प्रधानमन्त्री बालेन शाह बनेको 4 महिनामै प्रधानमन्त्री बालेन शाहले देशलाई कायापलट गर्ने ठुल्ठुला कामहरू गर्न थालिसकेका छन् र गरिरहेका छन्। अहिलेसम्म कसैले गर्न नसकेको काम प्रधानमन्त्री बालेन शाह बने पछाडि त्यो गर्न थालेका छन्। नेपाल औषधि लिमिटेड अहिले नाफामा गएको छ र बालेन सरकार आउनुभन्दा अगाडि नेपाल औषधि लिमिटेड जो छ यो घाटामा गइरहेको थियो र काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि उनीहरूले व्यवस्था गरेका थिए, तर बालेन सरकार आए पछाडि नेपाल औषधि लिमिटेड अहिले नाफामा बालेन सरकारले पुर्याएका छन्। त्यसै गरी आजदेखि हेटौडा कपडा उद्योग पनि सञ्चालनमा आएको छ र सेनाले सञ्चालनको जिम्मा लिएको छ र सेनाले पुनः निर्माण गरेर बालेन सरकारको नेतृत्वमा र बालेन सरकारको पहल कदमी र बालेन सरकारकै यो कडा एक्सनले गर्दाखेरि हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा आजदेखि आएको हो र वर्षौंदेखि बन्द भएको हेटौडा कपडा उद्योग वर्षौंदेखि विभिन्न किसिमका समस्याहरू र काङ्ग्रेस एमालेको खिचातानी र काङ्ग्रेस एमालेको राजनीतिक विभिन्न राजनीतिक कुराहरूले गर्दाखेरि यो हेटौडा कपडा उद्योग बन्द रहेको थियो र बालेन सरकारले यो कडा एक्सनमा उत्रे पछाडि बालेन सरकारले देशमा विकास गर्नुपर्छ र नेपाली कपडा उद्योगहरूलाई हामीले फेरि पनि उनीहरूलाई पुनः संरचना अथवा सुचारू गर्नुको निम्ति र नेपालमै आफ्नो कपडाहरू र आफ्नो उत्पादन बढाउनु पर्छ भनेर बालेन सरकारको पहल कदमी र कडा एक्सन र निर्णयको कारणले गर्दाखेरि हेटौडा कपडा उद्योग फेरि पनि सञ्चालनमा आएको छ। विभिन्न किसिमका राजनीति हेटौडा कपडा उद्योगमा पहिला पसेको थियो अथवा पहिला गरिएको थियो, त्यसकारणले हेटौडा कपडा उद्योग बन्द अवस्थामा थियो, तर बालेन सरकारले भने हेटौडा कपडा उद्योग फेरि पुनः सञ्चालनमा ल्याएका छन्। त्यसै गरी नेपाल एयरलाइन्सको आम्दानी पनि पहिला निकै घाटामा गइरहेको थियो र वर्षेनी निकै घाटामा गइरहेको एयरलाइन्स अहिले बालेन सरकार आए पछाडि अहिले आम्दानीमा गइरहेको छ एयरलाइन्स र यो पनि धेरै राम्रो कुरा हो। र डिडिसीमा सुधार जुन किसानलाई राहत मिलेको छ, डिडिसी जुन यो दुधबाट बन्ने जो खाद्य अथवा त्यो उद्योग छ, त्यो उद्योग पनि वर्षौँदेखि घाटामा गइरहेको थियो, तर बालेन सरकार आए पछाडि त्यो पनि किसानहरूलाई राहत मिलेको छ र डिडिसीको उत्पादन पनि बढेको छ र डिडिसीमा जुन किसानहरूले लगानी गरेका थिए अथवा पैसा पाउने थिए त्यो पैसा पनि अब डिडिसीमा सुधार आए पछाडि त्यो किसानहरूलाई त्यो पैसा पनि पाउनेछन्। त्यसै गरी सिंहदरबारमा रहेको वैध खानाको उत्पादन तथा बिक्रीमा पनि उल्लेखनीय अहिले बालेन सरकारले त्यो बढाएका छन् अथवा बालेन सरकारले पहल कदमी गरेको कारणले गर्दाखेरि अहिले वैध खानाको उत्पादन पनि निकै बढेको छ। यस अगाडिको सरकारहरूले यो वैध खानालाई विभिन्न किसिमको राजनीतिक हस्तक्षेपको कारण बन्द अथवा त्यो घाटामा गइरहेको थियो। त्यस कारणले गर्दाखेरि नेपाल धेरै अर्थतन्त्रमा धेरै डुबिरहेको थियो र नेपालको अर्थतन्त्र गइ गुज्रेको अथवा नेपालको अर्थतन्त्र खस्किँदै अवस्थामा गइरहेको थियो र बालेन सरकार आए पछाडि देशमा निकै ठुल्ठुला सुधार गरेका छन्। बालेन सरकारकै पहल कदमीको कारणले गर्दाखेरि देशका विभिन्न उद्योग कल कारखानाहरू अहिले सुचारूमा आएका छन् र नेपालमै भएका विभिन्न औषधि पसलहरू, कल कारखानाहरू सञ्चालन गरेर नेपाललाई आफ्नो खुट्टामा उभ्याउनुको निम्ति र स्वावलम्बी बनाउनुको निम्ति, नेपाल विकास गर्नुको निम्ति र आत्मनिर्भर नेपाललाई बनाउनुको निम्ति बालेन सरकारले अहिलेसम्म निकै ठुल्ठुला कामहरू गरिसकेका छन् र गरिरहेका छन्। बालेन सरकार बनेको मात्र 4 महिना भएको छ र 4 महिनाको अवधिमा बालेन सरकारले निकै ठुला कामहरू गरिरहेका छन्। काङ्ग्रेस एमाले 35-37 वर्ष राज्य गर्यो, तर उनीहरूले गर्नु नसकेको काम बालेन सरकारले 4 महिनामै गरेर देखाइदिएका छन् र अझै पनि बालेन सरकारले धेरै काम गर्नु छ र बालेन सरकार कम बोल्ने र प्रधानमन्त्री बालेन शाह कम बोल्ने र काम धेरै गर्ने किसिमले अघि बढिरहेका छन्।